को कार्यक्षमता बी भन्दा 20% बढी छ र बी को कार्यक्षमता सी भन्दा 25% बढी छ। यदि बी एक्लैले उक्त काम 36 दिनमा गर्न सक्छ भने तीनैजना मिली कति दिनमा सक्छन् भन्ने प्रश्न छ। एकदम राम्रो क्वेसन हो यो। यसमा प्रतिशतको कुरा पनि आएछ, अनुपातको कुरा पनि जोडिन्छ र त्यसपछि टाइम एन्ड वर्कको कुरा त यो भित्र छँदैछ। त यस्ता क्वेसनमा विद्यार्थीहरू धेरै अन्यलमा पर्छन्। यसलाई कसरी गर्ने, यसमा दिन दिएको हुँदैन, यो प्रतिशतको कुरा छ, कार्यक्षमताको कुरा छ, यसलाई कसरी मिलाउने त म एकदम बेसिकबाट यो कुरालाई म क्लियर गर्छु। त एउटा कुरा ध्यान दिनुहोला साथीहरू, मान्नुहोस् ए र बी दुईजना व्यक्ति छन्। यदि यिनीहरूको कार्यक्षमता यसरी अनुपातमा दियो, अनुपातमा मानौ 2:3 दियो, 3:2 दियो, त यो कार्यक्षमताको अनुपात हो भने यसको दिनको अनुपात तपाईले लेख्न चाहनुहुन्छ भने, यो दिनवाला अनुपात लेख्न चाहनुहुन्छ भने ठ्याक्कै उल्टा गरिदिनुस्, यानि 2:3 गरिदिनुस्। भन्न खोजेको ए को क्षमता 3 छ र बी को क्षमता 2 छ, यो काम गर्ने क्षमता हो भने ए ले बढी काम गर्छ, बी ले कम काम गर्छ भने दिन जब लगाउने कुरा हुन्छ त जसले बढी काम गर्छ त्यसले कम दिन लगाउँछ, जसले कम काम गर्थ्यो त्यसले बढी दिन लगाउँछ। त कार्यक्षमतालाई जस्ट उल्टा गर्ने हो भने दिनको अनुपात बन्छ। अब रह्यो कुरा, यो त भयो दुईटा छन् भने, यदि तिनटा छन् भने जस्तै हेर्नुहोस् ए बी र सी तीनजना भए, यिनको यदि कार्यक्षमताको अनुपात दियो, कार्यक्षमताको अनुपात तपाईले यसरी दियो 2:3:4 दियो भने अब तपाईले यदि यिनीहरूको दिनको अनुपात यदि लेख्नुहुन्छ भने, दिनको अनुपात यदि लेख्नुहुन्छ भने केही विद्यार्थी यसैमा मिस्टेक गरिदिन्छन्, यानि कार्यक्षमतालाई उल्टा गरेपछि दिन हुन्छ भन्ने हिसाबले यसलाई यसरी लेखिदिन्छन् 4:3:2। अब यस थोरै विचार गर्नुहोस् त, के यसरी लेखेको उल्टा भयो र? ठिक छ, 4 र 2 त उल्टा भयो, अनि बी खै त उल्टा भएको, बी त आफ्नै ठाउँमा 3 को 3 नै रह्यो, कसरी उल्टा मान्नुहुन्छ? त्यसैले गर्दा यसरी चाहिँ बिल्कुल नगर्नुहोला। अब यसलाई कसरी गर्ने त? दुईटामा कुरा मिल्यो, तिनटामा चाहिँ के गर्ने? अब यसको लागि हेर्नुहोस् है, यो खासै उल्टा गर्नु भनेको रिभर्स गर्नु हो, व्युत्क्रममा पार्नु हो। र त्यो व्युत्क्रममा पार्नु भनेको 1/2, यसलाई 1/3, यसलाई 1/4 लेख्ने हो। यसरी हो लेख्ने खास। 2लाई 1/2 गर्नुहोस्, जस्तै मान्नुहोस् 2 भनेको त 2/1 हो नि खास, त्यसैले गर्दा त्यसलाई 1/2 गर्छौँ। 3लाई 1/3 गर्नुहोस्, 4लाई 1/4 गर्नुहोस्। अब दिनको अनुपात यो उल्टा गर्नु भनेको यसरी हो उल्टा गर्ने हामीले। अब यसलाई चाहिँ तपाईले होल नम्बरमा पूर्ण सङ्ख्यामा राख्न चाहनुहुन्छ भने यसको उपाय छ। 2 3 4 यो तिनटै तलको नम्बर हेर्नुहोस् र तिनटैले भाग जाने, अर्थात् एलसिएम जसलाई भन्न सक्छौँ, तिनटैले भाग जाने नम्बर सम्झिनुहोस्। त 2 3 4 तिनटैले भाग जाने नम्बर हो 12, यानि एलसिएम हो 12। त 12ले यदि तिनटैमा गुणा गरिदिनु भयो भने कुनै साझा अङ्कले अनुपातमा गुणा गर्न मिल्छ, काट्न मिल्छ। त्यसैले 12ले गुणा गर्नुभयो भने यो तल जुन अपानमा 2 3 4 छ यो अपानलाई तपाईले हटाउन सक्नुहुन्छ। त जस्तै हेर्नुहोस् 1/2लाई तपाईले 12ले गुणा गर्नुभयो भने, त्यसपछि गएर 1/3लाई तपाईले 12ले गुणा गर्नुभयो भने र 1/4लाई तपाईले 12ले गुणा गर्ने हो भने त 2 6 12, यो 6 चोटि गयो है, यो 6 चोटि गयो, 3 चौको 12, यो 4 चोटि गयो र 4 3 12, यो 3 चोटि गयो। यसको मतलब यो रेसियो बन्न गयो 6:4:3। यसरी चाहिँ कार्यक्षमताको अनुपातलाई उल्ट्याउँदा दिनको अनुपात यसरी बन्छ। हेर्नुहोस्, जसको क्षमता कम छ उसको दिन बढी हुन्छ, ठ्याक्कै उल्टा हुन्छ, जसको बढी थियो उसको कम हुन्छ। यसरी चाहिँ हामीले बुझ्ने हो। अब तपाईले भन्नुहोला सर यो कसरी मिल्न गयो उताबाट, यसलाई त हामीले 1/3 1/2 त गरेनौँ, त्यो गरेकै हो। हेर्नुहोस् है, तपाईले 3 र 2लाई 3 र 2 लाई तपाईले यसलाई 1/3 र 1/2 गर्नुहुन्छ भने यो 3 र 2 लाई कट्ने नम्बर सम्झनुहुन्छ पक्कै पनि। त 3 र 2 ले कट्ने नम्बर यानि एलसिएम यसको कति भयो? 6। त यो 1/3 लाई 6 ले गुणा गर्नुहोस् र 1/2 लाई पनि 6 ले गुणा गर्नुहुन्छ भने हेर्नुहोस् 3 ले दुना गयो, 2 ले तिया गयो, त यो 2 र 3 आयो। हेर्नुहोस् 2 र 3 आयो, त आयो कि आएन? त दुईटामा जस्ट उल्टिन जान्छ, जस्ट उल्टिन जान्छ। त्यसैले गर्दा हामीले यति दुःख गर्दैनौँ है, डाइरेक्ट लेखिदिन्छौँ किनभने थाहा छ त्यसरी लेख्दा मिस्टेक हुँदैन। तर यसमा 2 3 4 छ भने अब 4 3 2 भनेर त्यसरी लेख्न मिलेन। यसलाई 1/2 1/3 1/4 गर्ने पहिला, त्यसपछि कुनै एलसिएमले मतलब एलसिएमले अथवा कमन नम्बरले गुणा गरेर अनि त्यो तलको जुन हरमा हैन डिनोमिनेटरमा जुन नम्बर छ त्यसलाई काटेर हटाउने उपाय हो त्यो। त यसरी चाहिँ हामीले यो बुझ्नुपर्छ। मेन बेसिक कन्सेप्ट पहिला यो हो। यदि टाइम एन्ड वर्कमा यस्ता कार्यक्षमतालाई राखेर प्रश्न सोध्छ भने तपाईले यो बुझ्न एकदम जरुरी छ। ठिक छ, अब म तपाईलाई क्वेसनतिर लिएँ। त साथीहरू, यो मास्टर माइन्ड एकाडेमीले जिरो लेभलबाटै कुनै पनि विषयवस्तुलाई जिरो लेभलबाट सिकाउँछ, यानि तपाईले त्यसलाई जे होस् हेरेपछि सुनेपछि बुझेपछि फेरि त्यो बिर्सने अवस्थामा नजाओस्। त्यो विद्यार्थी त्यो मजाले त्यस्ता क्वेसन आयो भने मजाले गर्न सकोस्, हरेक कन्सेप्ट त्यसको बुझेर जाओस्। ल, अब म यसलाई मेटेर म तपाईलाई मूल क्वेसनतिर लिएँ। यो मैले कन्सेप्ट देखाइदिएँ कि कार्यक्षमता यदि दिएछ भने त्यसलाई तपाईले दिनमा कसरी लेख्ने भन्ने कुरा मैले देखाएँ, चाहे त्यो दुईजनाको होस् चाहे त्यो तीनजनाको होस्। अब यहाँ हेर्नुहोस्, यहाँ के भन्यो, यहाँ मैले एक स्टेप अरू बढाइदिएँ, कार्यक्षमता त दिएँ तर प्रतिशतमा गरिदिएँ। अब प्रतिशतको कुरा पनि त्यहाँ जान्न जरुरी छ। हेर्नुहोस्, ए को कार्यक्षमता बी भन्दा 20% बढी छ। अब 20% बढी छ भने त सम्झिनुहोस् त, एउटा 100 भयो भने अर्को 120 होला, हो कि न? भाइ प्रतिशतलाई तपाईँले यसरी डिल गर्न सक्नुहुन्छ। 20% बढी हुनु, एउटा 20% बढी हुनु भनेको त जो कम होला ऊ 100 मानिदिनुहोस्, जो बढी होला ऊ 120 हुन जान्छ। अब यहाँ हेर्नुहोस्, ए को कार्यक्षमता बी भन्दा 20% बढी छ। बढी भनेको एलाई भन्यो, त यहाँ तपाईँले कार्यक्षमता त्यसको 100 मान्यो भने यसको 120 हुन जान्छ। अब यहाँ म सल्युसनमा गएँ। यो हाम्रो लङ क्वेसन हो, 5 मार्क्समा आउने क्वेसन भयो हुनाले यसलाई हामीले एकदमै रिटर्नमा सिस्टममा रहेर चाहिँ म तपाईँलाई सिकाउँछु। त यो ए को कार्यक्षमता अब हामीले मानौँ, किनभने पहिला क्षमताबाट तपाईँले दिन बनाउनु पर्छ, त्यसपछि यहाँ प्रश्नको जवाबमा हामी अनि अगाडि बढ्नेछौँ। त म यहाँ लेखेँ, मानौँ ए र बी को कार्यक्षमता बराबर, अब ए को 120 लेखेर बी को 100 लेख्नुहोस्। ठिक छ, यो प्रतिशतको हिसाबले मैले लेखिदिएँ। अब यसलाई तपाईँले काटेर छोटो गर्नुहुन्छ भने पहिला 0 काटिदिनुहोस्, 10 12 र 10 दुईले काट्दा यो 6 आयो, यो 5 आयो, अर्थात् तपाईँले 6:5 लेख्न सक्नुहुन्छ। यो भयो ए र बी को कार्यक्षमता। मैले 100 मानिदिएँ, जब 20% थियो मैले 100 मानिदिएँ, यसलाई 120 गरिदिएँ। ठिक छ। अब भनेछ बी को कार्यक्षमता सी भन्दा 25% बढी छ। अब यो बी बढी छ सी भन्दा, बी बढी छ, 25% बढी छ। यसको मतलब के? यसको मतलब यदि सी लाई तपाईँ 100 मान्नुहुन्छ भने बी लाई तपाईँले 125 लेख्नुपर्छ है। र बी र सी को पनि अब लेखौँ। बी र सी को कार्यक्षमता अलग अलग दुईटाको दिएछ है। कार्यक्षमता कति दिएछ त हामीले मान्नुपर्ने भयो यहाँ को कार्यक्षमता, जस्तै ए र बी को मानेको थियो, बी र सी को, त बी बढी छ र 25% बढी छ त बी लाई 125 लेख्नुहोस् र सी लाई 100 लेख्नुहोस्। अब यसलाई पनि काट्नुहोस् त 125 र 100 ठुलो सङ्ख्या 25 ले काटिदिनुहोस् त 25 चौको 100, 25 पञ्चे 100, यानि यो आयो 5:4। अब यहाँ हेर्नुहोस्, अब एबिसी एकै ठाउँमा दिएन, ए र बी छुट्टै दियो, बी र सी छुट्टै दियो। अब तपाईँले कसरी एबिसी को साथमै निकाल्नुहुन्छ भने तपाईँले अब अनुपात च्याप्टरलाई सम्झनुहोस्। तपाईँसँग ए is to be छ 6:5, हेर्नुहोस् है, ए is to be बराबर तपाईँसँग छ 6:5 र बी is to C तपाईँसँग छुट्टै दिइदियो यहाँ 5:4। त यसबाट तपाईँले A is to B is to C निकाल्ने तरिका अब हेर्नुहोस् है, यो अनुपातको च्याप्टरसँग पनि जोडिन गयो। त अब एक त तपाईँले यहाँ ध्यान दिनु होला, ए र बी 6 र 5 छ, बी र सी 5 र 4 छ, यानि जो बी यहाँ थियो त्यही बी यहाँ परेछ भने यो त धेरै सजिलो हुन गयो। बी हेर्नुहोस् है 6 5 5 4, यसको मतलब बी उही छ भने अब यो ए भयो, यो बी भयो, यो सी भयो। त तपाईँले 6 5 4 डाइरेक्ट लेख्न सक्नुहुन्छ, 6 5 4। तर मान्नुहोस् यो दुइटै 5 5 नभएर एक 5 अर्को 3 भइदिएको भए तब लेख्न मिल्दैन थियो। त यसको तरिका याद राख्नुहोस्। हेर्नुहोस् है 5 6 4 आयो होइन, म यहाँ देखाएँ। यदि मान्नुहोस् तपाईँलाई ए is to be बराबर 6:5, अब बी is to C बराबर मान्नुहोस् 3:4 छ भने अब तपाईँले एबिसी निकाल्ने बेला अब चाहिँ डाइरेक्ट यहाँ लेख्न सकिएन, किनभने कमन देखिएन बीको है। तब तपाईँ के गर्नुहुन्छ, पहिला यसलाई 6लाई पहिला 3मा गुणा गर्नुहोस्, 6 3 18 लेख्नुहोस्, अनि त्यसपछि 3ले फेरि क्रसमा लैजाउनुहोस्, 5सँग 3 पञ्चे 15 लेख्नुहोस्, त्यसपछि लास्टमा 5लाई 4मा ल्याएर गुणा गर्नुहोस्, 5 चौको 20 लेख्नुहोस्। र 18 15 20बाट यदि कुनै कमन तान्न सक्नुहुन्छ भने तान्नुहोस्। त अब 18 15बाट 3 त कमन हुन्थ्यो, यसबाट 2 कमन हुन्थ्यो, तर तिनटैमा कुनै पनि कमन नभए हुनाले यो चाहिँ तपाईँको यति नै हुन गयो। र अब यसलाई पनि म देखाइदिन्छु तपाईँलाई, ध्यान दिनुहोस्। ए is to be बराबर मान्नु 6:5 यहाँ दिएछ र बी is to C बराबर 5:4 छ। अब मानिलिनुहोस् तपाईँले यो रुल तपाईँलाई थाहा छ, तर यसरी डाइरेक्ट लेख्न तपाईँलाई अटपट लाग्छ भने A is to B is to C को कुरामा यसरी तपाईँलाई देखाएँ। पहिला यो गुणा गर्नुहोस्, रुलले त्यही हो, फर्स्टलाई गुणा यसरी आउँछ, त्यसपछि क्रसमा लिनु होला, त्यसपछि लास्टमा ल्याइदिनु होला। त 6 पञ्चे 30 राख्नुहुन्छ, 5 पञ्चे 25 गर्नुहुन्छ र 5 चौको 20 गर्नुहुन्छ। अनि 30 25 र 20 20मा कमन छ, कमन कति छ? कमन चाहिँ तपाईँको 5 रहेछ, त 5ले सबै काटिदिनु भयो, 5 6 30, 5 पञ्चे 25, 5 चौको 20, त यो आयो 6:5:4। हेर्नुहोस् आखिर उही आउँछ कि आउँदैन? तपाईँले त्यसरी गुणा गरेर लिए पनि त उही आउँथ्यो। त यो सबै कुरा चाहिँ क्लियर हुनुपर्छ। त विद्यार्थी साथीहरू, म के भन्छु भने तपाईँ जिरो लेभलबाट सिक्नुहोस् हरेक कुराहरू, हरेक कुराको कन्सेप्ट बुझ्नुहोस्, यो किन आउने रहेछ, कसरी आउने रहेछ, अनि मात्रै लोकसेवाको लागि तपाईँको जे होस् बाटो खुल्छ। सरसर्ती तपाईँले बस हामी जस्ता सरहरूबाट इन्स्टिट्युटहरूमा बस त्यो जुन क्वेसन तपाईँको अगाडि आयो त्यसको एन्सर मात्रै निकालेर सिक्नुभयो भने अनि हामी जाँचमा धोका पाउँछौँ। त यसरी हरेक कुरा चाहिँ बुझेर गहिराईमा गएर सिक्नुपर्छ, अनि त्यो चाहिँ कहिले पनि बुझिँदैन, के अरे बिर्सिँदैन र म्याथ हाम्रो लागि सजिलो हुन जान्छ। ल, अनि म्याथ सजिलो भयो भने बल्ल तपाईँको चाहिँ आयोगमा नाम निकाल्ने आशा बढ्छ। त यो मैले लेखिदिएँ 6 5 र 5 4, यो 5 कन्टिन्युटी भए हुनाले दुईटैमा पर्न गए हुनाले 6 5 4 लेख्न मिल्यो। त यो हो एबिसी को जो रेसियो, यसबाट म देखाएँ। र यो कार्यक्षमताको हो, फेरि अहिले दिनमा आएको छैन, त यो कार्यक्षमताको हो भने अब तपाईँले के गर्नुहोस् भनेपछि, अथवा फेरि म एकचोटि लेखिदिएँ, तसर्थ ए कमा बी र सी को कार्यक्षमताको अनुपात, अब तिनटैको कार्यक्षमताको अनुपात बल्ल यहाँ आयो। कार्यक्षमताको अनुपात भन्नुहोस् चाहे क्षमताको अनुपात भनिदिनुहोस्, कुरा एउटै हो। कार्यक्षमताको अनुपात, कार्यक्षमताको अनुपात इक्वल्स टु कति दिएछ 6:5:4, यहाँ हामीले यसरी निकाल्न गयौँ। अब यसको दिनको अनुपातमा जानुहोस् त, तसर्थ ए कमा बी र सी को।
दिनको अनुपात है, दिनको अनुपात, त दिनको अनुपात बराबर, अब मैले के भनेको थिएँ भने कार्यक्षमताको अनुपातलाई उल्टा गर्दा दिनको अनुपात बन्छ। उल्टा गर्दा भन्नाले 6लाई 1/6 लेख्नुहोस्, 5लाई 1/5 लेख्नुहोस्, 4लाई 1/4 लेख्नुहोस्। अनि कुनै साझा नम्बर यदि सम्झनुहोस् त अब 6 5 4 ले कट्ने अथवा 6 5 4 को एलसिएम, त 6 5 4 फरक फरक नम्बर हुन् त गुणा गरिदिनुहोस् यो, अथवा चाहिँ सबै गुणा गर्न पनि पर्दैन। 30ले दुईटै 30 राख्यौँ भने दुवैले कट्छ, बट 4ले कट्दैन। 60 सम्झिसक्नुभयो होला। त 60 यसको एलसिएम हो। त म सबैलाई 60ले गुणा गरेर यो भिन्नमा हटाउने उपायमा जान्छु। हेर्नुहोस् अब कसरी हट्छ। यसलाई पनि 60ले गुणा गर्छु र यसलाई पनि 60ले गुणा गर्छु। त यसरी सबैलाई 60ले गुणा गऱ्यौँ भने हाम्रो कति हुन गयो त? यो हुन गयो 10ले के अरे 6ले 6 दशाम 60 यो 10 आयो, र 5ले 12 पञ्चे 60 यो 12 आयो, र 4ले 15 चौको 60 यो 15 आयो। त यसरी तपाईँको अनुपात बन्न गयो 10:12:15 र सबैबाट कमन चाहिँ तान्ने केही पनि छैन, त्यसैले गर्दा यही हुन गयो। त यसरी ए बी र सी को दिनको अनुपातमा हामी यसलाई कन्भर्ट गऱ्यौँ। तपाईँलाई लामो लाग्यो होला, तर मैले हरेक कन्सेप्ट बुझाएर जानुपर्ने हुनाले लामो भए पनि तपाईँ बुझ्नुहोस्, जसले गर्दा यस्ता क्वेसन आयो भने तपाईँले समस्या नहोस्। त यस अब हेर्नुहोस् है, कहिलेकाहीँ जाँचमा सोझै यस्तै भनिदिन्छ, ए बी र सी को कार्यक्षमताको अनुपात यति छ भनिदियो भने त तपाईँले यो सबै गर्नै परेन, पर्सेन्ट सर्सेन्टको कुरो दिएन भने डाइरेक्ट दियो भने त डाइरेक्ट उल्टा गरिदिनुहोस्, अनि त्यसपछि दिनको अनुपात आइहाल्छ। अब दिनको अनुपात हामी किन निकाल्छौँ, यसबाट फाइदा के छ त्यो बुझ्नुहोस्। अब तपाईँले एबिसी को दिनको अनुपात निकाल्नुभयो 10 12 15, यसको मतलब के? यसको मतलब एलाई लाग्ने दिन 10x मान्न सक्नुहुन्छ, अब बीलाई लाग्ने दिन 12x मान्न सक्नुहुन्छ र सीलाई लाग्ने दिन 15x मान्न सक्नुहुन्छ। किनभने मान्ने त हामीले दिनमै त हो नि त। तपाईँ हिसाब गर्दा एलाई एबिसी दिन नै सोध्छ कि एले कति दिनमा सक्छ अथवा एले यति दिनमा सक्छ, त दिनकै कुरा हो क्वेसनमा लास्टमा आउने। त्यसैले गर्दा यो हामीले दिनको अनुपात निकाल्ने कारण त्यो हो। अब म यहाँ लेखेँ एलाई लाग्ने दिन 10x, बीलाई 12x र सीलाई 15x। तसर्थ अब मानिदेऊ, एक्समा मान्नु छ भने मानिदेऊ है, मानौ लेख्ने, मानौ एलाई, अब यो अनुपातको हिसाबले मान्दैछु म, एलाई 10x कमा बीलाई कति 12x र सीलाई 15x दिन लाग्छ। ल तलमाथि पनि लेख्न मिल्छ, एलाई लाग्ने दिन, बीलाई लाग्ने दिन, सीलाई लाग्ने दिन, म एक लाइनमै मानिदिएँ। त यसरी चाहिँ यो अनुपातको हिसाबले तपाईँ दिन मान्न सक्नुभयो। अब यहाँ ख्याल गर्नुहोला त एउटाको दिन दिएछ जस्तो छ, यदि बी एक्लैले उक्त काम 36 दिनमा गर्न सक्छ भनेछ। अब हेर्नुहोस् तपाईँले निकाल्दा बी को लागि तपाईँले कति एक्स निकाल्नुभयो, 12x। अब यहीँबाट तपाईँको एक्सको भ्यालु आउने बाटो देखियो, किनभने यो 12x बराबर तपाईँ अब यो 36 दिन लेख्न पाउनुहुन्छ। त प्रश्नानुसार म लेख्थेँ यहाँ, तसर्थ प्रश्नानुसार 12x बराबर 36 दिन लेख्नुहोस् त, किनभने बी को दिन दिए थियो क्वेसनले। एक्स बराबर कति हुने भयो, 36 को मुनि 12 होला, बराबर 12 3 36 3 आयो, यानि एक्स को भ्यालु आयो 3। अब एक्स को भ्यालु 3 आउने बित्तिकै साराका दिन क्लियर हुने भए। अब हेर्नुहोस् एलाई लाग्ने दिन अब 10x जहाँ थियो 10 इन्टु 3 गरिदिनुहुन्छ, 30 दिन लाग्ने रहेछ। अब यो मैले लेखेँ, तसर्थ एलाई लाग्ने दिन सबैकोमा अलग अलग क्लियर गरिदिएँ, लाग्ने दिन बराबर हामीले कति दिन मानेका छौँ, 10x मानेका छौँ, त 10 इन्टु 3 गर्नुभयो भने कति दिन भयो, 30 दिन भयो। त यसरी एलाई 30 दिन लाग्ने रहेछ। यदि एलाई सोधेको भए हामीले 30 दिन जवाब दिन सक्छौँ। बीलाई लाग्ने दिन तपाईँ निकाले पनि 12 3 36 आउँछ, यहाँ 12 3 36 दिएको छ, तैपनि यहाँ एकै ठाउँमा सबै लेख्छु भन्नुहुन्छ भने लेखिदिनुहोस्। बीलाई लाग्ने दिन, बीलाई लाग्ने दिन यो 12x हामीले मानेछौँ त अब यसमा त उही हो, क्वेसनले दिएअनुसार 12 3 36 त यसको आइहाल्यो 36 दिन, त यो बीलाई लाग्ने दिन भयो। अब यस्तै गरी सीलाई लाग्ने दिन पनि निकालिहालौँ। सीलाई लाग्ने दिन, सीलाई लाग्ने दिन कति हुने गयो त? बराबर 15x बराबर 15 इन्टु 3 गऱ्यो भने 15 3 कति भयो? 45 दिन भयो। त यसरी तपाईले प्रत्येकको अब कहिले मान्नुस् जाँचमा यही मात्रै सोधिदिएको भए त तपाईको आन्सर आइहाल्यो। अतः ए बी र सीलाई क्रमशः 30 दिन, 36 दिन र 45 दिन लाग्छ। कहिले यति मात्र पनि सोध्न सक्छ, तर म यसलाई थोरै अगाडि लिएछु। अब यसमा अरू के सोधेछु ध्यान दिनु होला। त यो सबैको अलग अलग चाहिँ दिन चाहिँ यहाँ सोधेको भए त्यो मजाले आइसक्यो। अब भनेछ बी एक्लैले उक्त काम 36 दिनमा गर्न सक्छन् भने तिनैजना मिली कति दिनमा सक्छन् त? तिनैजना मिली भन्नाले अब एबिसी को अब अलग अलग दिन आइसक्यो। अब तिनैजना मिली एक दिनमा गर्ने काम निकाल्नुहोस् अनि त्यहाँबाट जोड्नुहोस्, जोडेर अनि उल्ट्याइदिनुहोस्, दिन आइजान्छ। अब एक एक दिनको काम निकाल्नुहोस् त यसको चाहिँ 30 दिन यहाँ लेखेकै छ। त ए एक्लैले एक दिनमा गर्ने काम, ए एक्लैले एक दिनमा गर्ने काम यहाँ निकालिदिनुहोस्। एक दिनमा गर्ने काम अथवा चाहिँ तपाईले छोटोमा जान सक्नुहुन्छ भने A plus B plus C तिनैजना मिली एक दिनमा गर्ने काम गरेर 1/30 प्लस 1/36 प्लस 1/15 एकैचोटि निकाल्न सक्नुभयो। अथवा म अलग अलग अब हेर्नुहोस् एकैचोटि निकालिदिउँ अब होइन, किनभने 5 मार्क्सको क्वेसनलाई धेरै लामो पनि किन गर्नु पर्यो र, अलग अलग निकाल्दा समय पनि बढी लाग्ने होला, ठाउँ पनि बढी लिन्छ होला, म सँगै निकालिदिएँ। हेर्नुहोस् है, तसर्थ A plus B plus C मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर अब जब 30 दिन, 36 दिन, 45 दिन निकाल्नु भएछ भनेपछि त ए को एक दिनको हुन्छ 1/30, बी को एक दिनको हुन्छ 1/36 र सी को एक दिनको हुन्छ 1/45। र अब यसमा एलसिएम लिनुहोस्, 30 36 45, त 45 दुनी 90, 90ले काम अलि बन्दैन, 36ले जान्न, तर 90 को डबल 180 राख्नुभयो भने 36 पञ्चै 180 हुन्छ। यदि एलसिएम तपाईले बुझ्नु, यो 180 एलसिएम यसको आउने भयो, यदि यसरी बुझ्न गाह्रै भयो भने तपाईले रफमा 30 36 र 45लाई सानो सङ्ख्याले काट्दै, जस्तै पहिला दुईले दुई दुईवटा कटिरहेछ त दुईले काटिदिन्छौँ, यो 15 हुन्छ, यो 18 हुन्छ, यसलाई यत्तिकै सारिदिनुहुन्छ। अब दुईले एउटा मात्रै कट्छ त दुईले नकाट्नुहोस्, तिनले काटिदिनुहोस्, तिनले यो पञ्चे गयो, 3 छका 18 अनि 15 तिया 45। अब तिनले यो दुईटा कट्छ त फेरि तिनले काटिदिनुहोस्, त यो 5 को 5 सार्नुहोस्, 3 दुनी 6, 3 पञ्चे 15। अब 5ले दुईटा कटिरहेछ त 5ले काटिदिनुहोस्, त यो 5 एकाने 5, 2 को 2, 5 एकाने 5। त यसरी रफमा पनि लिन सक्नुहुन्छ, धेरै गाह्रो अप्ठ्यारो हो सम्झन सक्नु भएन भने। हेर्नुहोस् 2 तिया 6, हेर्नुहोस् एलसिएम कति भयो तपाईँको, 2 तिया 6, 6 तिया 18, 18 पञ्चे 90, 90 दुनी 180, 180 आयो, एलसिएम आयो 180। त यसरी पनि निकाल्न सकिन्छ, तर सकभर तपाईँले चाहिँ नम्बरसँग खेल्नुपर्छ। हेर्नुहोस्, किनभने तपाईँ ब्याङ्किङको तयारीको लागि हुनुहुन्छ अथवा खरिदारको लागि हुनुहुन्छ अथवा टेलिकमको लागि हुनुहुन्छ अथवा विद्युतको लागि। टेलिकममा त अब चाहिँ सर्ट क्वेसन सोध्ने भयो, लङ हटाइसक्यो। त यो तपाईँहरू चाहिँ के गर्नुपर्छ भने यस्ता नम्बरहरूलाई तपाईँहरूले हेर्ने बित्तिकै थाहा पाउने हुनुपर्छ। ठिक छ, आइक्यूमा पनि काम लाग्छ, एमसिक्युजमा पनि काम लाग्छ। त यो म मेटिदिएँ, यसको आवश्यकता सकभर नपर्ला हैन। अब यहाँ हेर्नुहोस्, त यो अब जब 180 एलसिएम लिनुभयो भने 30ले भाग गर्दा अब 30 भागा 180 गर्नुभयो भने 6 चोटि जान्छ। हेर्नुहोस् है, 3 6 18, 6 आयो, प्लस 36ले पञ्चै जान्छ। तपाईँ क्यालकुलेटरमा पनि हान्न सक्नुहुन्छ, 180 भागा 36 अनि 5 आउँछ, त 5 एकाने 5 भयो, प्लस 180 भागा 45 हान्नुभयो भने 4 आउँछ, अनि 4 एकाने माथि अंशमा गुणा गर्दा 4 भयो। अब यो जोड्नुहोस्, 6 5 11 4 15, 15 बाई 180, अब 15ले 180 कट्छ। हेर्नुहोस्, 15 दशामा 150 हो, 15 दुनी 30 हो, यानि 10 र 2 12 चोटि जान्छ। चाहे क्यालकुलेटरमै चेक गरिहाल्नुहोस्, 12 चोटि जान्छ। 180 भागा 15 गर्नु भने ठिक्क 12 चोटि जान्छ। अथवा सानो नम्बरले पनि काट्न मिल्थ्यो, तर यदि सम्झन सक्नुहुन्छ भने 12 चोटि एकैचोटि लेखिदिनुहोस्। त्यो आयो 1/12। यसरी A plus B plus C मिली एक दिनमा गर्ने काम निकाल्दाखेरि तपाईँले निकाल्नुभयो 1/12 काम। अब तपाईँलाई थाहा होला कि कामलाई उल्ट्यायो भने दिन भन्छ है। त A plus B plus C को काम हो भने उल्ट्यायो भने A plus B plus C को दिन बन्ने भयो। र सोधेकै त्यही छ, तिनैजना मिली सो काम कति दिनमा सक्छन्, सोधेकै त्यही छ। त तिनैजना मिली पुरा काम कति दिनमा सक्छन्, 1/12 उल्ट्याउँदा 12/1, 12/ भनेको 12 दिन है। तसर्थ A plus B plus C मिली पुरा एक काम गर्न बराबर, म एन्सर लेखिरहेको छैन, यसलाई उल्ट्याएर देखाइरहेको छु एन्सर, अब यसपछि लेख्छु, बराबर 12/1, 1/12 उल्ट्याउनु भनेको 12/1 बराबर 12 दिन लेखिदिनुहोस् भाइ। 12/1 भनेकै 12 हो, त 12 दिन। यसरी चाहिँ उल्ट्यायो भने 12 दिन हुनुभयो। अब यहीलाई एन्सरमा अब मिलाउनुहोस् भाषा, त यहाँ क्वेसन अनुसार ट्याक्क मिलाउनुहोस्। तिनैजना मिली कति दिनमा सक्छन् भनेको थियो, त यसमा अतः तिनैजना मिली सो काम 12 दिनमा गर्न सक्छन्। यसरी तपाईको यो के हुन गयो त, एन्सर हुन गयो। यसरी चाहिँ यो कम्प्लिट हुनुभयो, ठिक छ। त साथीहरू, यसरी टाइम एन्ड वर्कका लङ क्वेसन जुन कार्यक्षमतामा दिएको हुन्छ त्यस्ता क्वेसनलाई तपाईले कार्यक्षमतालाई पहिला कार्यक्षमता क्लियर गर्नुहोस्, उनीहरूको कार्यक्षमता पहिला क्लियर गर्नुहोस्, त्यसपछि उल्ट्याएर दिन बनाउनुहोस् र दिन बनाइसकेपछि त्यसपछि क्वेसनले केही दियो होला, एक्सको भ्यालु निकाल्ने कुरा दियो होला, त्यो अनुसारले गएर एक्सको भ्यालु निकाल्नु भयो भने अनि सबैको दिन बन्न जान्छ र त्यहाँबाट के सोधेछ त्यो निकाल्न सक्नुहुन्छ। त यसको स्क्रिनसट तपाईँ लिन चाहनुहुन्छ भने म साइडमा भइदिन्छु, तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। ओके, त यसरी म आज एउटा क्वेसन लिएर आएँ, एकदम राम्रो क्वेसन थियो है। अब अर्को क्वेसनमा फेरि अर्को श्रृङ्खलामा टाइम एन्ड वर्ककै लिएर आउँछु। र साथीहरू, तपाईहरू यदि म्याथको मात्रै पनि तयारी गर्न सक्नुहुन्छ है, तर हामीले बैंकिङको तयारी गरिरहेछौँ, फुल कोर्सको गराइरहेछौँ, बैंकिङको थ्योरी र म्याथ। र यसरी तपाईँले बेसिक कन्सेप्टबाट जान्नुहोस् भाइ, प्री टेस्टमा मात्रै पास भएर केही हुनेवाला छैन। तपाईँको जबसम्म लङ क्वेसनमा राम्रो पहुँच हुँदैन तबसम्म जागिरी खान त सकिँदैन होला, त्यो मैले सिकाउनु पर्दैन, भन्नु पर्दैन। र यसको लागि तपाईँलाई मेहनतको आवश्यकता छ। र यदि फुल कोर्सै पढ्नुहुन्छ भनेपछि बैंकिङको लागि मात्रै फुल कोर्सको छ है। र हामीले अहिले यो नयाँ वर्षको उपलक्ष्यमा डिस्काउन्ट अलि बढाएछौँ है। जस्तै 4000 को फीमा मैले 25% डिस्काउन्टमा एडमिसन लिइरहेको थिएँ र अहिले मैले 50 जनालाई म तपाईँलाई जानकारी गरिदिउँ, सुरुको 50 जनालाई मैले 50% डिस्काउन्ट दिन भनेछु। त यो सुरुको जुन 50 जना विद्यार्थी आजैबाट भनौँ न है, आजबाट अब यो 2 दिन 4 दिन 10 दिनमा जति दिनमा पुरा हुन्छन्, त सुरुको 50 जना विद्यार्थीलाई म यहाँ लेखिदिउँ, 50 जनालाई 50% डिस्काउन्ट हुन्छ। 50 जनालाई 50% डिस्काउन्ट यानि आधा फी छुट हुन्छ। त यो डिस्काउन्टको लाभ उठाउनु हुनेछ है, किनभने भाइ पैसा थोरै सेभ राख्नुभयो भने त्यो कपी कलम किन्नमा काम लाग्न सक्छ। त्यसैले सुरुको 50 जनामा तपाईँ पनि पर्नुहोस्, ढिलो नगर्नुहोस्, सरसल्लाह गर्नुहोस्, घरमा पनि सरसल्लाह लिनुपर्छ अनि आफ्नो निर्णय पनि चाहिन्छ। त छिटो सम्पर्क गरिहाल्नुहोस्। यो 50 जना कम्प्लिट भइसकेपछि त्यसपछि पनि हाम्रो 25% डिस्काउन्ट जारी रहन्छ।
र सम्पर्कको लागि तपाईले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9858320431। वाट्सएपमा अथवा मोबाइलमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ वा वाट्सएपमा बुझ्न सक्नुहुन्छ। र जो विद्यार्थी बैंकिङ बाहेक हुनुहुन्छ, खरिदारको लागि म्याथ पढ्न चाहनुहुन्छ र विद्युतको लागि म्याथ पढ्न चाहनुहुन्छ वा टेलिकमको लागि सिक्न चाहनुहुन्छ है, वा म्याथ जुनसुकै ठाउँमा होस्, तपाईको बैंकिङमा त एडिबिएलमा पनि अब लङ क्वेसनै 20 नम्बरको 5-5 नम्बरको 4वटा ल्याइसक्यो सबै बैंकमा, त्यस्तै हुने भयो। आरबिबीमा पनि, एडिबिएलमा पनि, आरबी अनि त्यसपछि एनआरबीमा पनि, र त्यस्तै खरिदारमा पनि सेम त्यही छ, विद्युतमा पनि त्यही छ। त तपाईले अर्को कुनै क्षेत्रबाट जाँच दिनै हुन्छ, जस्तै खरिदारको कुरा मैले भने अथवा चाहिँ तपाईको विद्युतको कुरा गरेँ, तपाईलाई म्याथ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले ओन्ली म्याथको लागि पनि एडमिसन लिन सक्नुहुन्छ है। र म्याथको लागि एडमिसन लिँदाखेरि म तपाईलाई क्लियर गरिदिउँ, जस्तै हाम्रो टोटल फी 4000 हो, टोटल फी हाम्रो 4000 हो। र अब यदि तपाईले 50 जना भित्रमा पर्नुहुन्छ भने 50% डिस्काउन्ट पाउनुहुन्छ, होइन भने 50 जना पुरा भइसकेपछि पनि 25% डिस्काउन्ट पाउनुहुन्छ। र यसमा म्याथ र थ्योरी दुइटै भएको हुनाले अब यसमा हो डिस्काउन्ट पाउने, म्याथको लागि यो भयो, थ्योरीको लागि यो भयो। अहिले 50% 50% डिस्काउन्ट छ, पछि चाहिँ 25-25% डिस्काउन्ट हुन्छ, ठिक छ। त यसरी जुन समय दिइदिनु भयो यसको लागि धन्यवाद दिँदै म तपाईहरुबाट बिदा हुन चाहे। हवस् त, नमस्ते।